ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाममा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज फेरि पनि नयाँ दिनको सुरुवातको साथसाथै परमेश्वरको वचनलाई हामी हेर्न गइरहेका छौँ। परमेश्वरको जिउँदो वचन, एकदमै आशिषित वचन, एकदम प्रेमिलो वचन हामी हेर्नेछौँ। अनि आज विक्रम सम्वत 6 गते फागुन 2081 साल 18 तारिक फेब्रुअरी महिना 2025मा मंगलबार यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह। र आज हामी फेरि पनि दोस्रो खण्ड हामी हेर्नेछौँ कि पहिलो प्रेम गुमाउनुको अवस्था, दोस्रो खण्ड पहिलो प्रेम गुमाउनुको अवस्था हामीले हेर्दै थियौँ। कि पहिलो प्रेम गुमाउँदाखेरि के के हुन्छ भन्ने कुराहरू। पहिलो प्रेम गुमाउँदाखेरि उसको परमेश्वरबाट टाढो हुन्छ, उसको सम्बन्ध टुटिएको हुन्छ, अनि परमेश्वरबाट ऊ अलग भएको हुन्छ, अनि परमेश्वरसँगको सम्बन्ध उसँग हुँदैन। अनि तर प्रभुले यहाँ भन्नुहुन्छ कि तिमी जहाँबाट खसेका छौ त्यहाँबाट तिमी त्यो सम्झ र पश्चाताप गर भनेर प्रकाशको 2 अध्यायको 5मा हामीले हेर्न पाउँछौँ, पढ्न पाउँछौँ कि सम्झनु है, रिमेम्बर, सम्झनु, जहाँबाट खसेका छौ त्यसलाई तिमीले त्यो आनन्द, त्यो उपासना, त्यो आराधनालाई तिमीले के गर्नु पर्यो, विश्वास साथमा तिमी अघि बढ्नु पर्यो। अनि अर्को कुरो प्रभुले के भन्नुहुन्छ भन्दाखेरि पश्चाताप गर, आफ्नो हृदयलाई तिमीले परिवर्तन गर है, अनि तिमी फेरि पनि ख्रीष्टमा तिमी परिवर्तन भएर फर्क है भनेर प्रभुले भन्नुहुन्छ। अनि फर्क है, पहिलो काम गर, पहिलेका जुन काम तिमी गर्दै थियौ त्यो काम तिमीले गर है। त्यो काम के थियो भन्दाखेरि उसको दैनिक जीवनको उपासना, दैनिक जीवनको प्रार्थना आराधना, परमेश्वरको वचनको अध्ययन तिमीले सुरु गर्नु पर्यो। अनि तिम्रो जीवनमा जागृति सुरु हुन्छ जब तिमीले पहिलो प्रेम सम्झेर प्रभुसँगको सम्बन्ध तिमीले गाँच्नेछौ, पश्चाताप गर्नेछौ है, अनि परमेश्वरसँग तिमी फेरि पनि सङ्गति गाँच्नेछौ भने तिमीमा के हुनेछ, परमेश्वरको माया, परमेश्वरको प्रेम तिमीले गाँच्न सक्नेछौ। अब अर्को कुरो के छ भन्दाखेरि आज हामीले अलिकति केही कुराहरू हामी हेर्नेछौँ कि जोहरू यी सबै कुरा सहँदै जब अघि बढ्छन् भने 2 अध्यायको 7 पदमा जब हामी हेर्छौँ, प्रकाशको 2 अध्यायको 7 पदमा यसरी लेखेको छ, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खान दिनेछु भनेर भन्नुहुन्छ है। जीवनको रुखबाट खान मिल्नेछ। यो परमेश्वरको प्रतिज्ञा कि है, परमेश्वरको प्रतिज्ञा प्रभु येशू ख्रीष्टले आफैले भन्नुहुनेछ है। अनि यो भन्नुको मतलब चाहिँ के भन्दाखेरि परमेश्वरसँगको सम्बन्धलाई फेरि पनि त्यसलाई जागरुक पार्ने अनि अनन्त जीवन उसमा हुनेछ है। उसको जीवनमा नयाँ आशाले काम गर्नेछ, नयाँ आशा उसको जीवनमा आउनेछ, नयाँ प्रभाव उसको जीवनमा पर्नेछ, नयाँ सामर्थ्य प्रभुले काम गर्नुहुनेछ, उसको जीवनमा नयाँ तरिकाले प्रभुले के गर्नुहुनेछ, उसलाई चलाउनुहुनेछ। तर प्रभुले के भन्नुहुन्छ उसलाई चाहिँ, जो पछि हटेको छ उसलाई प्रभुले के भन्नुहुन्छ, मतिर फर्क है, मतिर फर्क। अनि उहाँले आफ्नो हात फैलाएर, बाहुली फैलाएर उहाँले के गर्नुहुन्छ, बोलाउनुहुन्छ। अनि आफ्नो अङ्गालोमा उहाँले गाँच्न चाहनुहुन्छ, राख्न चाहनुहुन्छ हामीलाई। अनि आज त्यही भएर एफिससको मण्डलीलाई प्रभुले भन्नुहुन्छ, तिमीमा भएको पवित्रता, तिमीमा भएको प्रेम, तिमीमा भएको त्यो कुरा तिमीले त्यो सम्झ, पश्चाताप गर, फर्क, अनि परमेश्वरमा नयाँ सम्बन्ध गाँस भनेर प्रभुले भन्नुहुन्छ है। यदि प्रेम बिना तिमीले केही पनि गर्न सक्दैनौ, यदि तिमीले परमेश्वरमा प्रेम गर्न छोड्यौ भने तिमीले केही पनि गर्न सक्दैनौ। अनि त्यो प्रेम तिमीले फेरि पनि गाँस्न पर्यो है, तिम्रो हृदयको इच्छा र चाहना हुनु पर्यो है। अनि आफ्नो हृदयलाई हामीले जाँच्न पर्यो है, आफ्नो हृदयलाई जाँच्न पर्यो। म आज कहाँ छु? के आज मैले ख्रीष्टसँगको पहिलो प्रेम टुटेको छ मेरो जीवनबाट? के आज मेरो जीवन प्रभुको सङ्गतिमा लागिरहेको छ? के आज म प्रभुसँग अघि बढेको छु? के आज मेरो पहिलो प्रेम टुटेको छ? यो कुरो आफूले आफूलाई बुझेर अघि बढ्नु पर्यो। हाम्रो दायित्व, हाम्रो कर्तव्य, हामीले गर्नुपर्ने काम कुरोहरू अनि के हो आज त्यो हामीले सम्झेर पश्चाताप गरेर उहाँमा फर्कनु पर्यो। यो तीनवटा कुरा आज हामीले बुझ्नु पर्यो। जब पहिलो प्रेम हामीले प्राप्त गर्ने हो भने, जुन प्रेम हामी ख्रीष्टमा लागिरहेका थियौँ, जब हामी ख्रीष्टबाट टाढो भएका छौँ, पहिलो प्रेम हामीले हटाइसकेका छौँ, पहिलो प्रेम हामीले गुमाइसकेका छौँ हो। अनि हाम्रो जीवनमा कुनै सङ्गति छैन, हाम्रो जीवनमा कुनै प्रार्थना छैन, हाम्रो जीवनमा कुनै वचन अध्ययन छैन। त्यो कुरालाई तिमीले सम्झ है, त्यो कुरालाई तिमीले सम्झ। आफ्नो हृदय कठोर नपार है, आफ्नो हृदय कठोर नपार, त्यो कुरालाई सम्झ र तिमी पश्चाताप गर र फर्क। त त्यही भएर प्रभुले 3 अध्यायको प्रकाशको 3 अध्यायको 20 पदमा भन्नुहुन्छ, हेर म ढोकामा उभिएर डगडगाइरहेछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ है। सम्बन्ध गाँसिनेछ। यदि उहाँमा हामी ढोका खोलिदिन्छौँ, हाम्रो हृदयका ढोकाहरू खोलिदिन्छौँ भने, यदि हामीले उहाँको स्वर सुनेर ढोका खोलिदिन्छौँ भने साँच्चै उहाँ चाहिँ प्रभु चाहिँ हाम्रो जीवनमा आउनुहुनेछ, हामीसँग भोजन खानुहुनेछ अनि हामी उहाँसँग रमाउनेछौँ, उहाँसँग हामी अघि बढ्नेछौँ। र यसर्थ प्रियहरू, हाम्रो सम्बन्ध, हाम्रो प्रेम ख्रीष्टसँग हामी रिकनेक्ट हामी गर्न पर्दछ है, रिकनेक्ट हामी गर्न पर्दछ। अनि ख्रीष्टको प्रेम चाहिँ हामीमा रहिरह्यो भने हामी प्रभुमा हामी अघि बढ्न सक्नेछौँ। यदि ख्रीष्टको प्रेम हामीमा छैन भने हामी खोक्रो जिन्दगी लिएर हामी अघि बढिरहेका हुन्छौँ है। हामी चर्चमा जान्छौँ, हामी रित्तो हुन्छौँ, हामी वचन पढ्छौँ, हामी रित्तो, हामी प्रार्थना गर्छौँ, रित्तो हुन्छौँ। तर ख्रीष्टको पहिलो प्रेम हामीमा हुनु पर्यो है। जहाँबाट तिमी खसेका छौ त्यो कुरालाई सम्झ, पश्चाताप गर र फर्क भनेर प्रभुले एफिससको मण्डलीलाई भन्नुहुन्छ। आज तपाईँ अनि मलाई पनि प्रभुले त्यही नै भन्नुहुन्छ, सम्झ, पश्चाताप गर र फर्क। आमेन। परमेश्वरले हामीलाई यो वचनबाट धेरै धेरै आशिष दिनुभएको होस्। हामी उहाँमा फर्कन सकौँ र पश्चाताप गर्न सकौँ र पश्चाताप गरेर उहाँको पहिलो प्रेममा हामी अघि बढ्न सकौँ। परमेश्वरले आशिष दिनुभएको होस्। आमेन। हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै हाम्रो जीवनमा तपाईँ परमेश्वरले भन्नुभए अनुसार सम्झेर पश्चाताप गरेर तपाईँमा फर्कनु तपाईँ प्रभुले हामीलाई बोलाउनु भएको छ, हामीलाई निम्त्याउनु भएको छ कि हामी पश्चाताप गरेर, जो सम्झेर पश्चाताप गरेर उहाँ तपाईँमा फर्केर हामी तपाईँमा नयाँ तपाईँको त्यो पहिलो प्रेममा हामी जब हामी गाँसिन्छौँ भने हाम्रो सम्बन्ध तपाईँमा हुनेछ, हाम्रो जीवनमा प्रार्थना हुनेछ, हाम्रो जीवनमा सङ्गति हुनेछ, हाम्रो जीवनमा नयाँ खुसियाली तपाईँले हामीलाई दिनुहुनेछ, नयाँ आनन्द, नयाँ उमङ्गले तपाईँले हामीलाई भर्नुहुनेछ। र यसर्थ हामीलाई तपाईँ परमेश्वर जतिले तपाईँको वचन सुन्नेछन् हरेकमाथि तपाईँ प्रभुले आशिष दिनुहोस्। सम्झेर पश्चाताप गरेर तपाईँमा फर्कन सकौँ। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।